ल हेर है, यो ध्यान दिएर हेर्ने, स्टार्ट गरिदेऊ ल। भयो। ए एउटा वृत्ताकार पोखरीको व्यास, सुन है, ध्यान दिएर सुन्ने। एउटा वृत्ताकार पोखरी, वृत्ताकार पोखरी,
को व्यास
ठिक छ। एउटा वृत्ताकार पोखरी डबल भयो। ल यो पोखरी भयो, ठिक छ, यो वृत्ताकार पोखरी भयो। यो पोखरीमा चाहिँ यसको व्यास चाहिँ कति छ अरे?
90।
90 मिटर।
90 मिटर। व्यास भनेको वरदेखि परसम्म कति?
90 मिटर।
90 मिटर, ठिक छ।
एउटा परिधिदेखि अर्को परिधिसम्म
एक परिधिदेखि अर्को परिधिसम्म केन्द्रबिन्दु भएर कति छ? 90। उक्त पोखरीको ठिक बिचमा पानीको सतहभन्दा माथि 45 छ, यहाँभन्दा माथि
45।
यो कति?
45।
यो पुरै
45।
45 मिटर।
45 मिटर, ठिक छ।
ठिक छ।
उक्त पोखरीको ठिक बिचमा पानीको सतहभन्दा माथि 45 मिटर देखिने गरी खम्बा गाडिएको छ।
किनारा
एकजना मानिसले पोखरीको किनाराबाट खम्बाको टुप्पोमा हेर्यो। पोखरीको किनारा भनेको
वरिपरिको
वरिपरिको घेरा, जहाँ यहाँबाट हेऱ्यो, ठिक छ। पोखरीको किनाराबाट यहाँ हेऱ्यो। ए सर यताबाट हेर्छु, हेर्ने बनाउँछु नि भन्नुभयो भने यताबाट हेर्न पनि पाएँ। ए हेरेको हेरेन, जताबाट हेर्दा पनि भयो, एकपट्टिबाट हेऱ्यो।
हेऱ्यो।
त्यस्तो हुँदा यहाँ कति डिग्री कोण बन्यो रे?
45 डिग्री।
खम्बाको टुप्पोमा हेर्दा कति डिग्रीको कोण बन्छ?
कति डिग्री कोण
यो ठिटा निकाल्नुहोस् भनेको छ।
निकाल्नु चाहिँ परेन।
यो कोण निकाल्नुहोस् भनेको छ।
अब 90 अपन टू गरेर बेस निकाल्ने।
ल यो कति आयो? यो 45 छ कि छैन?
छ।
छ। यहाँ हेर, यो एबी के हो? एबी के हो?
खम्बा हो।
जस्तै यो बी होला, यो ए होला। एबी के भयो? खम्बा। सिडी के हो? व्यास।
व्यास हो।
अनि यो खम्बा त सिधा बस्छ, यहाँ 90 डिग्री बनेको बनेन?
बन्यो।
समकोण त्रिभुज के बन्यो? एसिबी। एसिबी समकोण त्रिभुज बनेको बनेन? त्यसो भने अब भाषा कसरी लेख्ने भन्दा सोलुसन। ल सुरु गरौँ त।
चित्र त्यस्तै हो, दुईटा कोण भएको।
त्यस्तै हो चित्र। यो दुईटा एक जताको बनाए नि हुन्छ, तिमीले एउटा मात्र बनाउने, ठिक छ, एउटा मात्र बनाउने।
एउटा मात्रै
यसलाई मेटिदिउँ न त। ल यो अहिले हामीले यसलाई लेख्न खोजेको छैन, अहिले यसले सबै मेट्दो रहेछ नि, त्यो भएर अहिले नमेटौँ ल, तपाईँहरूले मेटेर गर्नु होला।
छ।
ल यो कति डिग्री, कति मिटर?
45।
45 मिटर। ल हाम्रो नाम छ सिडी। सिडी एउटा वृत्ताकार पोखरी हो। वृत्ताकार पोखरी जसको केन्द्रबिन्दु ओ बी छ, जसको बीच भागमा एबी नाम गरेको, एबी नाम गरिएको,
बोलो छोडे।
नाम गरिएको, एबी नाम गरिएको खम्बा, एबी नाम गरिएको खम्बा गाडिएको छ, गाडिएको छ। भाषा अलिक मैले आफ्नै तरिकाले लेखेँ। जसको उचाइ, जसको उचाइ, जसको उचाइ कति छ? एबी इक्वल टु 45 मिटर रहेको छ, रहेको छ।
45, 40 छ।
अब पोखरीको व्यास, पोखरीको व्यास, पोखरीको व्यास डी इक्वल टु कति छ? सिडी इक्वल टु कति छ रे? 90 मिटर।
90 मिटर।
कति मिटर?
90 मिटर।
90 मिटर। अर्ध व्यास कति होला?
D
अर्ध व्यास are equal to के हो?
D upon 2.
D by 2। Good, D by 2 भनेको 90 भागा 2 कति आयो?
45।
45।
45 मिटर। 45 मिटर भनेको यो 45 आयो हो। यहाँ हेर त, यो कति मिटर?
आधा।
45 मिटर।
45।
यता कति मिटर?
45 मिटर।
45 मिटर। जता बनाए नि एउटै कुरा हो, ठिक छ? 45 मिटर।
ए रोकेको।
यो 45 के होइन? यो 45, यो कति हो थाहा छैन। यो 45 मिटर छ, यो पनि 45 मिटर छ पुरै। यो थिटा, यो कोण सन्दर्भ कोण चाहिएको छ हामीलाई। यसको नाम के थियो?
C.
C.
C. यहाँ बी थियो, यहाँ के थियो? ए थियो। अब समकोण त्रिभुज के गर्ने?
एबिसीमा।
ल समकोणले गरौँ ल सँगै। समकोण तपाईँहरूले दोहोऱ्याएर बनाउनु पर्दैन नि, मैले पो हेर्न गाह्रो हुने भयो तपाईँलाई।
त्रिभुज। बी।
समकोण त्रिभुज, त्रिभुज एबिसीमा जता जता लेख्दा पनि के फरक पर्छ?
एङ्गल एबिसी। दिएको।
ल सन्दर्भ कोण, सन्दर्भ कोण भनेको यो किनाराबाट हेरेको हो नि होइन?
O.
यहाँ बन्छ नि कोण, कि होइन?
O.
त्यसैले सन्दर्भ कोण थिटा इक्वल टु What हामीलाई निकाल्नु भनेको छ।
सी।
दिएको आधार कति?
आधार 45।
आधार बी इक्वल टु 45 metre, 45 metre.
45 metre.
लम्ब पी इक्वल टु
45।
45 हो।
45 मिटर। ल पर्यो बुढालाई Tension,
tension.
B.
we know that.
die.
त्यसो भने
Theta equal to P by
tan theta equal to P by B।
P by B.
ल त्यसो भने अब राखौँ त tan थीटाको tan theta P भनेको 45 metre by 45
0 degree 0 degree
और tan theta equal to कति आयो?
आउन।
1।
1 45।
45 बाई 45 भने 1 होइन?
45 नै हो।
ल 1 भनेको कति डिग्रीमा हुन्छ?
45 डिग्री।
45 degree.
हो, टेबलमा याद गर्ने है।
10 45 degree.
tan theta equal to के भने tan 45 degree, therefore theta equal to कति भयो? 45 डिग्री।